तपाईहरुले यसो हेर्नुभयो भने राम्रो मान्छेलाई लखट्ने बाहेक यो सरकारले केही काम गरेर तपाईहरुले देख्नु भएको छ? यसो विचार गर्नु त। परिस्थिति कस्तो आइसक्यो भन्दा राम्रो गर्ने मान्छेहरू त तर्सिने खालको परिस्थिति आइसक्यो। श्रृङ्खलाबद्ध हिसाबले हेर्दै जहाँ हुँदा अब अरू त छोडिदिनु, आफ्नै पार्टीको मान्छेले लखट्न थालिसकेको छ। अहिलेको सरकार स्थायित्व देशलाई निकास दिनलाई होइन कि आफू बस्नलाई र सत्ता टिकाउनलाई मात्र भन्ने सन्देश स्पष्ट रूपमा दिएको छ। अहिलेको राजनीतिक अवस्था ठिक छैन। अब खै बाहिर सुन्दाखेरि त यत्रो बढेमाको दुई तिहाईको सरकार भन्छ, तर भित्र खोक्रो भएको समाचारहरू सुन्छौँ। पार्टीभित्रकै जिम्मेवार नेताहरूले यो धेरै लामो जाँदैन भनेर भन्छ।
सत्ता र शक्तिको बलमा सधैँ सार्वजनिक पद ओगटेर अथवा नगटेर नेपाललाई दोहन गर्ने नेतृत्वको विरुद्धमा हामी एक ढिक्का भएर उभिनु पर्नेछ। देशलाई एउटा सन्देश के दिन पर्नेछ भने हामीमाथि अनेक आक्षेप आरोपहरू लगाइएको छ। ती आक्षेप आरोपका बावजुद पनि जनमत राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ, वैकल्पिक राजनीतिको पक्षमा छ, क्षमतावान नेताहरूको पक्षमा छ। जनतासँग गरिने कामहरूमा हाम्रो तदर्थ समितिमा केही केही कमजोरीहरू देखिएको छ र मेरो चुनौती तपाईहरुलाई अब त्यो छुट चाहिँ तपाईहरुले पाउनु हुँदैन। राम्रो भाषण, चर्को भाषण, ठुलो भाषण कसलाई गर्न आयो भनेर हो, उसलाई रासोपालाई जनताले मानेको होइन। ठाउँमा पुगेको बेला पर्फर्म गर्न सक्दो रहेछ, मन्त्री भएको दिन पर्फर्म गर्दो रहेछ, सांसद भएको बेला विधि विधान र कानुनका कुरा गर्दो रहेछ, वडाको जनप्रतिनिधिको रूपमा जनताको समस्या समाधान गर्न सक्ने एउटै मात्रै पार्टीका नेताहरू रासोपाका रहेछन् भनेर प्रमाणित भएको छ।
बाट पाल्नु भएको सबै साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। तारकेश्वर राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा विशिष्ट स्थानीय तह पनि हो। किन भन्दा तारकेश्वर मात्र यस्तो नगरपालिका हो जुनले चाहिँ देशलाई दुईजना होनार सांसद चाहिँ उपहारको रूपमा र उहाँहरूको अहिले प्रस्तुति हेऱ्यो भने पनि संसदमा जस्तो खालको प्रस्तुति छ, दुईजना होनार सांसद दिएको ऐतिहासिक नगरपालिका पनि हो। अहिलेको अवस्थामा फेरि 6 र 7 चाहिँ त्यहाँ भयो, म 8 को भएँ। 6 7 8 गर्दाखेरि चाहिँ तारकेश्वरले चाहिँ डबल रन बनाउनलाई मद्दत पनि गरे जस्तो भएको छ। 6 पल्ट पनि प्रत्यक्ष निर्वाचित, 7 पल्ट पनि प्रत्यक्ष निर्वाचित, अनि म 8 पल्ट पनि प्रत्यक्ष, 6 7 8 को डबल रन दिन सफल भएको नगरपालिका पनि हो। म एकदमै आभार किन व्यक्त गर्छु भन्दा तारकेश्वरको मलाई पनि जानकारीहरू आउँदाखेरि सबैभन्दा सशक्त र सक्रिय सुसंस्कृत तरिकाले सङ्गठनलाई अगाडि बढाइरहेको भन्ने रिपोर्टिङहरू म कहाँ आउँथ्यो र आज तपाईँहरूको यो उत्साहजनक उपस्थितिले गर्दा त्यसलाई के पनि साबित गरेको छ भन्दा अब तारकेश्वरले आफ्नो नगरलाई मात्र होइन, काठमाडौँ जिल्लाको 11वटा स्थानीय तह, बागमती प्रदेशको 119वटा र देशको 753 स्थानीय तहलाई पनि मार्गदर्शन र नेतृत्व गर्नुपर्छ भन्ने कुराको जिम्मेवारी बोध गर्नुहुन पनि म तारकेश्वरलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। मैले अलिकति तपाईँहरूलाई जानकारी दिँदा हाम्रो एकमात्र सशक्त जनप्रतिनिधि रोजिना श्रेष्ठजीले अघि भनिहाल्नु भयो स्थानीय सरकारले के गर्नुपर्छ भन्ने कुरा। उहाँ एकजना मात्र हामीलाई एउटा यो स्थानीय सरकारको नक्षत्रमा ताराको रूपमा उदाउनु भएको छ। उहाँकै कुरालाई अझ अलिकति थप गर्दै तारकेश्वर नगरपालिका आज विधिवत हिसाबमा गठन भइसकेपछि उसले गर्नुपर्ने कामहरू को बारेमा केही निवेदन गर्न चाहन्छु। एउटा स्थानीय स्वायत्त शासन भन्ने पुस्तक छ, त्यसलाई चाहिँ तारकेश्वर नगरपालिकाको अब बन्ने कमिटीले आत्मसात गरेर जनतामा के कसरी गर्ने के गर्ने भन्ने कुराहरूको अध्ययन र आफूभित्र चाहिँ एउटा छलफल चलाउनु पर्नेछ। अहिलेको व्यवस्थामा नेपालमा स्थानीय सरकारलाई जतिको अधिकार चाहिँ संसारको कुनै संविधानले पनि दिएको छैन। जनताको मूलभूत समस्याहरू 40 देखि 60% चाहिँ स्थानीय सरकारले नै समाधान गर्न सक्ने अधिकार र स्रोतहरू पनि भएको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब बन्ने कमिटीले के गर्ने त भन्दाखेरि तारकेश्वरमा छाया सरकार चलाउने, छाया नगरपालिका चलाउँछ अबकोले। के भन्दा सरकारले गर्नुपर्ने, तारकेश्वर नगरपालिकाले गर्नुपर्ने चिजहरू गरेको छैन भइदिए त्यसलाई झकझकाउने काम, राम्रो काममा साथ दिने काम चाहिँ तारकेश्वर नगरपालिकाले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको 753 स्थानीय तहमा छाया सरकारको एउटा अभियानको चाहिँ सुरुवात गर्छ भन्ने कामना पनि म व्यक्त गर्न चाहन्छु। अर्को स्थानीय सरकार सञ्चालन ऐनलाई पनि अलिकता तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ अहिलेको कमिटीहरूले। अहिले किन भन्दा अहिले तपाईँहरूले हेर्नु भने बरु संसदमा चाहिँ तपाईँको प्रतिपक्ष हुन्छ, स्थानीय सरकारमा प्रतिपक्ष हुँदैन। त्यसले गर्दा रासोपा तारकेश्वरलाई एकदम ठुलो जिम्मेवारी काँधमा पनि आएको छ। राम्रो काममा साथ, गलत भयो भने औँला ठडाउने जिम्मेवारी पनि तपाईँहरूमा आएको छ र त्यही चिज चाहिँ काठमाडौँको 11वटा स्थानीय तह र अघि मैले भने जस्तो देशैभरिको 753 स्थानीय तहहरूमा तपाईँले त्यो बिगुल फुक्न पर्ने छ। अब अहिले अलिकता तपाईँहरूसँग कुरा गर्दा भर्खरै संसदको अधिवेशन सुरु भएको छ। अस्ति हामी सबैजना भएर संसदीय दलमा बसेर चाहिँ तपाईँको यो अधिवेशनलाई कसरी हेर्ने, जनताको त्यो आर्थिक समस्याहरूलाई कसरी सम्बोधन गर्ने भनेर हामीले उपसभापति मान्य डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा चाहिँ यो संसद अधिवेशनलाई ज्वलन्त बनाउने कामलाई पनि अगाडि बढाएका छौँ। त्यसमा केही थप जानकारी चाहियो भनेदेखि हाम्रो वडाका साथीहरू, पालिकाका साथीहरू, क्षेत्रीय साथीहरूले चाहिँ जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्मबाट त्यो जानकारीहरू लिने र आफ्नो कुराहरू राख्न पनि सक्नुहुनेछ भन्ने कुरा पनि तपाईँलाई जानकारी गराउँछु। अहिले सडकमा आन्दोलनरत शिक्षकहरूदेखि लिएर स्वास्थ्यकर्मीहरूको विषयमा पनि हामीले चाहिँ योपालि केही गरी विधेयक आयो भनेदेखि त्यसलाई कसरी हेर्ने भन्ने एउटा कार्यदल पनि बनाएको जानकारी गराउन चाहन्छु। संसदको थप गतिविधि र तपाईँहरूले संसदमै उठाउनु पर्ने कुराहरू केही भयो भनेदेखि चाहिँ प्रक्रियागत हिसाबले संसदीय दलसम्म पुर्याइदिन हुन पनि अनुरोध गर्छु। अर्को पार्टीको राष्ट्रिय भेला सभापतिज्यूको प्रस्ताव र केन्द्रीय समितिको सर्वसम्मतबाट स्वीकृत भएको जनयात्रा 2082 पनि सुरु भइसकेको जानकारी पनि म तपाईँहरूलाई दिन चाहन्छु। जुन चितवनमा भएको शुभारम्भ कार्यक्रममा चाहिँ तारकेश्वर नगरपालिकाको पनि राम्रो उपस्थितिले गर्दाखेरि जनयात्राको शुभारम्भ कार्यक्रमको शोभा बढाएको कुरा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यो साथसाथै हामी सबैजना रूपन्देही गएर अहिले हाम्रो मान्य अशोक चौधरी, केन्द्रीय सदस्य विजय जैरू सुदूरपश्चिममा 6वटा पालिकामा चाहिँ जनयात्राको कामहरू गरि नै राख्नु भएको र अहिले कञ्चनपुर कैलालीबाट सयौंको सङ्ख्यामा पार्टी प्रवेश गर्ने क्रम पनि जारी भएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सो आज हेर्दाखेरि हामी यो हलमा मात्र उत्साहजनक उपस्थिति होइन, देशको दूर दराज कुना कन्दरामा पनि रासोपा सुसंस्कृत तरिकाले फैलिरहेको कुराको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब अन्त्यमा मलाई बोल्ने समय पनि ठ्याक्क निर्धारित शिष्ट तरिकाले साथीहरूले यो उत्साहजनक शिष्ट उपस्थितिले गर्दाखेरि आफू पनि त्यसमा नै बस्न चाहन्छु। अहिलेको राजनीतिक अवस्था ठिक छैन। अब खै बाहिर सुन्दाखेरि त यत्रो बढेमाको दुई तिहाईको सरकार भन्छ, तर भित्र खोक्रो भएको समाचारहरू सुन्छौँ। पार्टीभित्रकै जिम्मेवार नेताहरूले यो धेरै लामो जाँदैन भनेर भन्छ। सो हाम्रो कामना के थियो भन्दा यत्रा ठुला दलले बनेको सरकार त अलिकति स्थायित्व होस्, हाम्रो पनि कामना छ। मैले यो सरकार अझ निरन्तर होस्, तर जनमुखी कार्यक्रमहरू कामहरू होस् भन्ने हाम्रो चाहना। तर तपाईँहरूले यसो हेर्नुभयो भने राम्रो मान्छेलाई लखट्ने बाहेक यो सरकारले केही काम गरेर तपाईँहरूले देख्नु भएको छ? यसो विचार गर्नु त, परिस्थिति कस्तो आइसक्यो भन्दा राम्रो गर्ने मान्छेहरू त तर्सिने खालको परिस्थिति आइसक्यो। श्रृङ्खलाबद्ध हिसाबले हेर्दै जानुहोस् त, को कोलाई लखट्या छ, हुँदा हुँदा अब अरू त छोडिदिनु, आफ्नै पार्टीको मान्छेले लखट्न थालिसकेका छ। उता सुदूरपश्चिममा एकजनालाई लखटेर बाहिरै पठाइदिएछ, आफ्नै मन्त्रीमण्डलबाट नै लखटेका छन्। सो यसले चाहिँ अहिलेको सरकार स्थायित्व देशलाई निकास दिनलाई होइन कि आफू बस्नलाई र सत्ता टिकाउनलाई मात्र भन्ने सन्देश स्पष्ट रूपमा दिएको छ। यो बिचमा म रासोपाका समर्थक साथीहरू, देशलाई माया गर्ने साथीहरूलाई के आह्वान र अपिल गर्न चाहन्छु भन्दा यो टाइममा हामी संयमित भएर, के भन्दा यो मलाई के लाग्छ भन्दा मैले पहिला पनि भनेको थिएँ, यो उहाँहरूलाई चलाउनु गाली गर्नै पर्दैन जस्तो लाग्छ। मैले भने नि कुहिएको पातहरू आफै झरेर जान्छन्, त्यो झर्न सुरु पनि भइसकेको छ। सो यही कुराहरू निवेदन गर्छु। आज तारकेश्वरले एउटा ऐतिहासिक अधिवेशन सम्पन्न गर्दैछ सुसंस्कृत तरिकाले। यसले काठमाडौँ जिल्लालाई मात्र नभई, बागमती प्रदेशलाई मात्र नभई देशलाई र सम्पूर्ण रासोपा नेतृत्व पङ्क्तिलाई पनि मार्गदर्शन गर्न सक्ने गरेर काम गरोस् भन्ने कामना व्यक्त गर्छु। र हाम्रा जनप्रतिनिधिहरू जो यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, हाम्रो क्षेत्र नम्बर 8 का साथीहरू, 13 का सभापतिज्यू पनि आउनु भएको छ, सबैसँग चाहिँ एउटा आत्मीयता पनि होस्। रासोपाले अब संस्कार विकास गर्दै लान पर्नेछ। रासोपा अहिले यस्तो प्रारम्भिक चरणमा छ कि हामीले हाम्रो संस्कारहरू आजको जस्तो कार्यक्रमहरूबाट विकास गरेर पार्टीलाई नै मार्गदर्शन गर्न पर्ने पनि बेला छ। यही कुराहरू निवेदन गरेर आजको यो ऐतिहासिक भेला, राष्ट्रिय अधिवेशन, नगर अधिवेशन पूर्ण सफलताको कामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।